नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। उद्योग सचिव मधुकुमार मरासिनी र पूर्व अर्थ सचिव सञ्जय शर्मा सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेसनल पेमेन्ट गेटवे खरिदमा भ्रष्टाचार गरेको अख्तियारको दावी। सरकारले प्रक्रिया पुर्‍याएर ल्याएको विषयलाई इन्कार गर्न नमिल्ने संवैधानिक व्यवस्था रहेको राष्ट्रपति पौडेलको भनाई। जस अपजसको भागी सरकार नै हुने जिकिर। उत्तरी मेक्सिकोमा चर्चको छत खस्दा 10 जनाको मृत्यु, 49 घाइते। चियापास राज्यमा मालवाहक ट्रक दुर्घटनामा 10 क्युबेली आप्रवासीको ज्यान गयो। र एसियाली खेलकुदको महिला कबड्डीमा नेपालको जित, बंगलादेश 37-24 ले पराजित। महिला भलिबलमा नेपालको लगातार दोस्रो हार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी र तत्कालीन अर्थसचिव सञ्जय शर्मा सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेसनल पेमेन्ट गेटवे खरिदमा अनियमितता गरेको आरोपमा अख्तियारले सचिव मरासिनी र पूर्व सचिव एवं तत्कालीन राष्ट्रिय सूचना प्रविधि केन्द्रका अध्यक्ष शर्मा सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारले 6 वर्ष अघि नै नेसनल पेमेन्ट गेटवे खरिद गरे पनि हालसम्म प्रयोगमा आउन सकेको छैन। गेटवे खरिद गर्दा शर्मा अर्थ मन्त्रालयको सचिव थिए भने मरासिनी अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुख थिए। शर्मा र मरासिनीले अस्वाभाविक लागत वृद्धि गरी 25 करोडमा नेसनल पेमेन्ट गेटवे खरिद गरेर सरकारी रकमको दुरुपयोग गरेको आरोपपत्रमा उल्लेख छ। सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणीता उपाध्याय, तत्कालीन उपनिर्देशक सुनिल पौडेल, सफल श्रेष्ठ, तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, लेखा अधिकृत निम बहादुर बली र राम बहादुर बुढा तथा कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर गरिएको छ। अख्तियारले 6 वर्ष अघि छोटो समयमा सम्झौता तथा भुक्तानी गरी हालसम्म सञ्चालनमा नल्याएर सरकारी सम्पत्तिको लापरवाही तथा बदनियत गरी 23 करोड 27 लाख हानि नोक्सानी गरेको अख्तियारको दावी छ। उनीहरू विरुद्ध कैद सजाय तथा जरिवाना माग दावी गरिएको छ। यस्तै तत्कालीन उपनिर्देशक सफल श्रेष्ठ र तत्कालीन लेखा अधिकृत निमबहादुर वलीले परामर्शदाताले तालिम सम्बन्धी कार्य सम्पन्न गरेको भनी गर्दै नगरेको कार्य बापत बदनियत पूर्ण तरिकाले 17,79,000 रुपियाँ भुक्तानी दिएको उल्लेख गरेको छ। महालेखा नियन्त्रक कार्यालय लगायत सरकारवालासँग समन्वय नै नगरी 89,77,000 रुपियाँ हानि नोक्सानी गरेको भन्दै कैद सजाय र बिगो बमोजिम जरिवानाको माग गर्दै आरोपपत्र दायर गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको बताएका छन्। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको विषयमा सरकारको ध्यानाकर्षण गराउन शीतल निवास पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधिमण्डलसँग राष्ट्रपति पौडेलले मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने बताएका हुन्। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गरेको पनि उनले जानकारी दिए। राष्ट्रपति पौडेलले कानुन नमिलेको भए मिलाउने तथा संशोधन गर्ने अधिकार संसदलाई भएको पनि बताएका छन्। सो अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति समक्ष सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गरेको बताए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई निरन्तरता दिँदै सुशासन कायम गर्न प्रतिबद्ध रहेको बताएका छन्। मकवानपुरको हेटौडामा आज आयोजित कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले दण्डहीनता अन्त्य गर्दै सामाजिक न्यायको पक्षमा सरकार अघि बढेको दावी समेत गरे।
नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा असुल्ने काममा जो लागे तिनीहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा ल्याएका छौँ। कतिपय अहिले जेलमा हुनुहुन्छ र अदालतमा मुद्दा छ। ललिता निवासको काण्ड पनि तपाईहरुलाई थाहा छ। सरकारी जग्गा मालपोत अधिकारीहरू, दलालहरू, राज्यका कतिपय अधिकारीहरू मिलेर व्यक्तिको नाममा बनाएर राज्यलाई लुट्ने प्रक्रियालाई पनि हामीले फेरि एकपटक प्रहरीद्वारा अनुसन्धान अगाडि बढाएर अदालतमा पुर्याइदिएका छौँ। तस्करीका घटनाहरू, सुन तस्करीका घटनाहरू भइराखेका छन्, तिनीहरूलाई सिआइबीले छानबिन गरेर एउटा हदसम्म अनुसन्धानलाई सफल बनाएर अदालतमा पुर्याइसकेको छ।
सोही कार्यक्रममा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले सङ्घीय सरकारले प्रहरी समायोजन र निजामती ऐन नबनाउँदा प्रदेश सरकार भूमिका विहीन हुनु परेको गुनासो गरे। नेकपा एमालेको कर्णाली प्रदेश नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना भइरहेको छ। हिजो राति भएको निर्वाचनको मतगणना जारी रहेको निर्वाचन अधिकृत मातृका खनालले जानकारी दिएका छन्। मतदानमा कुल 616 मध्ये 609 मत खसेको छ। एमाले कर्णाली अध्यक्षका पदका लागि गुलाबजङ शाह, मिनबहादुर शाही, प्रकाश रोकाया प्रतिस्पर्धामा छन्। यस्तै आज बिहान 5:30 बजे सकिएको कोशीको मतगणना अझै सुरु हुन नसकेको प्रमुख निर्वाचन अधिकृत चूडामणि आचार्यले बताए। कोशीमा 997 प्रतिनिधि मध्ये 977ले मतदान गरेका छन्। 20 जना भने मतदान प्रक्रियामा सहभागी भएनन्। एमाले कोशी प्रदेश अध्यक्षका लागि विनोद ढकाल र घनश्याम खतिवडा चुनावी मैदानमा छन्। उता नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशन पनि पोखरामा सुरु हुँदैछ। एमाले गण्डकी प्रदेश अधिवेशन आयोजक समितिका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओलीले अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहे पनि उनी पोखरा पुग्न सकेका छैनन्। गण्डकी प्रदेशका 11 जिल्लाका 907 प्रतिनिधि अधिवेशनमा भाग लिन पोखरा पुगेका छन्। सबैभन्दा थोरै मनाङका 14 र धेरै कास्कीका 146 प्रतिनिधि अधिवेशनमा सहभागी भएका छन्। एमाले गण्डकीको नेतृत्वका लागि मोहन रेग्मी, नवराज शर्मा, मायानाथ अधिकारी, धनञ्जय दवाडी, रश्मि आचार्य लगायत आकांक्षी देखिएका छन्। काठमाडौँको गौशाला स्थित तिलगंगा अस्पताल नजिकैको करिडोरमा एकजनामाथि चक्कु प्रहार भएको छ। बारा कलैयाका 38 वर्षीय साबिर हुसेनमाथि ढाड र तिघ्रामा चक्कु प्रहार भएको हो। घाइते हुसेन म्यान पावर सम्बन्धी व्यवसायमा आबद्ध भएको हुन सक्ने प्रहरीले जनाएको छ। घटनास्थलबाट एक थान कटुवा पिस्तोल र चक्कु बरामद भएको छ भने घाइते हुसेनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हुसेनमाथि चक्कु प्रहार गर्ने व्यक्तिको पहिचान खुलेको छैन। प्रहरीले आक्रमणमा संलग्नको खोजीका लागि काठमाडौँका विभिन्न स्थानमा सुरक्षा जाँच गरिरहेको छ। दोलखाको दुर्गम लप्ची नाकाबाट स्थानीयले चिनिया बजारमा चौरीका बाछा र घिउ बिक्री गर्न लैजान थालेका छन्। कोभिड सुरु भएसँगै एकतर्फी रूपमा चिनिया पक्षले बन्द गरेको नाका शनिबारदेखि स्थानीयका लागि खोलिएको हो। नाकामा आउजाउ सहज भएसँगै स्थानीयले चीनको न्यालम काउन्टीको टासीघाङ बजार पुगेर चौरीका बाछा र घिउ बेचेर खाद्यान्न जोहो गर्न थालेको स्थानीय कर्मा वाइसर शेर्पाले बताएका छन्। लप्चीबाट 2 घण्टाको पैदल र त्यसपछि 3 घण्टा सडक मार्गबाट टासीघाङ पुगिन्छ। स्थानीयले सोही बजारमा चौरीका बाछा र घिउ बेचेर खाद्यान्न किनेर फर्कने गरेका छन्। 46 घरधुरी रहेको लप्चीको जनसङ्ख्या करिब 150 छ। नाका बन्द हुँदा झन्डै 6000 किलो घिउ थन्किएको थियो। अनौपचारिक रूपमा नाका खुलेसँगै लप्चीको दैनिकी सहज बन्दै गएको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले बताएका छन्। मुलुकमा देखिएको आर्थिक मन्दी र ब्याङ्क वित्तीय क्षेत्रको चर्को ब्याजका कारण दाङमा साना उद्योगी व्यवसायीले धमाधम व्यवसाय बन्द गर्न थालेका छन् भने ठूला उद्योगहरूले पनि उत्पादन घटाएका छन्। घरेलु तथा साना उद्योग कार्यालय दाङका अनुसार गत आर्थिक वर्षमा दाङमा 742वटा व्यवसाय दर्ता हुँदा 298वटा उद्योग तथा फर्महरू बन्द भएका छन्। दाङका घोराही, तुलसीपुर, लमही, भालुबाङ लगायतका ठूला बजारमा धमाधम सटर खाली भएका छन्।
आर्थिक वर्ष 79-80मा करिब चाहिँ 742 चाहिँ उद्योग दर्ता भएका छन् र त्यही आर्थिक वर्षमा हाम्रो 298 चाहिँ पनि बन्द भएका छन्। अब यसमा खास कारण त एउटा मन्दीको कारण पनि यहाँ देखाइएको छ। अर्को कुरो वैदेशिक रोजगारीमा जानेको कारणले चाहिँ बन्द गर्दैछौँ भनिरहनु भएको छ।
घरेलु तथा साना उद्योग कार्यालय दाङमा उद्योगतर्फ 11,364 र वाणिज्यतर्फ 12,883 गरी 24,247 व्यवसाय दर्ता छन्।
जिल्लाका तीन ठूला सगरमाथा, सोनापुर र सम्राट सिमेन्ट उद्योग पनि कठिनाइसँग जुधिरहेका छन्। दैनिक 5000 मेट्रिक टन क्लिङ्कर र 80,000 बोरा सिमेन्ट उत्पादन क्षमता रहेको गोराईको सगरमाथा सिमेन्टले हाल दैनिक 3000 मेट्रिक टन क्लिङ्कर र माग आएमा मात्रै सिमेन्ट उत्पादन गर्ने गरेको छ। अमेरिकी शल्य चिकित्सकहरूको समूहले धनकुटामा झन्डै 2000 जनाको निशुल्क शल्यक्रिया गरेको छ। जिल्ला अस्पताल धनकुटामा असोज 1 गतेदेखि 2 सातासम्म सञ्चालित बृहत निशुल्क स्वास्थ्य शिविरमा विभिन्न रोगका 1773 जनाको शल्यक्रियासहित उपचार गरिएको हो। सो टोलीले महिलाको पाठेघर, हर्निया, हाइड्रोसिल, पाइल्स, थाइरोइड, दाँत, छालाको गाँठागुठी लगायत 923 जनाको जटिल र 147 जनाको सामान्य शल्यक्रिया गरेको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, उद्योग व्यवसायलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए उद्योग मैत्री वातावरण, बी उत्पादनलाई प्राथमिकता र सी नीतिगत स्पष्टता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।